नमस्कार, म बबिता मादिन। नर्थ बेंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। सिक्किमका राज्यपाल गंगा प्रसादले युवाहरूलाई सेनामा भर्ना हुन प्रेरित गर्दै भारतीय सेनाले राज्यका निम्ति धेरै युवाहरूलाई सेनामा भर्ना लिने निर्णय लिएकोले सेनामा भर्ना हुन चाहनेहरूको निम्ति सेना मुख्यालयले धेरै रिक्त पद सृजना गरेको बताएका छन्। राज्यपालले खण्ड विकास अधिकारी, पञ्चायत, भूतपूर्व सैनिक आदिलाई सेना भर्ना प्रक्रियाबारे ग्रामीण क्षेत्रका युवाहरूलाई जानकारी गराउँदै उनीहरूलाई सेना भर्नामा प्रोत्साहित गर्नुपर्ने निर्देश दिएका छन्। यसरी नै उनले राज्य सैनिक बोर्डलाई पनि सेना भर्ना प्रक्रियाबारे सूचना प्रचार प्रसार गर्नुपर्ने सुझाव दिएका छन्। राज्य सरकारद्वारा दार्जिलिङ नगरपालिका निर्वाचित बोर्ड विघटन गरेर प्रशासक नियुक्ति गरेकोमा पहाडका विपक्षी राजनीतिक दलहरूले सरकारको यस प्रकारको पदक्षेपको कडा शब्दमा प्रतिवाद जनाएका छन्। निर्वाचित नगरपालिका बोर्डमा लापरवाही र अनियमितताको निम्ति कानूनी कारवाहीको साटो अविश्वासको पहल गर्ने भाजपामा सामेल भएका नगर पार्षदहरूलाई कुनै अवसर नै नदिई प्रशासक नियुक्ति गर्नुमा राज्य सरकारको तानाशाहीपन स्पष्ट रहेको विरोधी दलहरूले आरोप लगाएका छन्। gorkha janmukti morcha अध्यक्ष विनय तामाङले एक प्रेस विज्ञप्ति जारी गरेर सांसदद्वय राजु विष्ट, इन्द्रहाङ सुब्बा साथै विधायक निरज जिम्बालाई नेपाली भाषामा शपथ ग्रहण गरेकोमा बधाई तथा शुभकामना टक्राएका छन्। विज्ञप्तिमा उनले उक्त शपथ ग्रहणलाई विमलपन्थीहरूले एक पक्षीय बनाउँदै सामाजिक सञ्जालमा प्रचार गरेकोमा राजनीतिक प्रेरित प्रचार भनी बताएका छन्। gorkha janmukti morcha विमल खेमाको पार्टी विस्तारको क्रममा गुडगाउँ हरियाणाका पुरानो रेलवे स्टेशनबाट एउटा सभाको आयोजना गरेर व्यापक मात्रामा समर्थकहरूले विमलपन्थी गोजमुमोलाई समर्थन गर्दै पार्टीमा सामेल भएका छन्। उक्त सभामा धीरज लामालाई संयोजकको रूपमा चुनिएको छ भने समर्थकहरूले गोर्खाल्यान्डको मुद्दालाई सदैव टेवा पुर्याउनेछौँ भनी घोषणा गरेका छन्। दक्षिण सिक्किमको मल्ली फाटक नजिक 70 वर्षीय वृद्ध तारामान तामाङलाई जङ्गली भालुले आक्रमण गर्दा शिरमा गम्भीर चोट लागेको कारण तिनको अवस्था चिन्ताजनक रहेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई ब्रिटिस हेराल्डद्वारा गरेको एक सर्वेक्षणमा साल 2019 को संसारको सबैभन्दा ताकतवर व्यक्ति चुनिएको छ। उक्त सर्वेक्षणमा प्रधानमन्त्री मोदीले संसारको अन्य ताकतवर नेताहरू क्रमैले भ्लादिमिर पुतिन, डोनाल्ड ट्रम्प अनि सी जिनपिङलाई समेत पछाडि छाडिदिएका छन्। नोमिनेसन लिस्टमा संसारको 25 भन्दा ज्यादा हस्तीहरूलाई सामेल गरिएको थियो भने निर्णायक प्यानल एक्सपर्टले चुनिएको 4 ताकतवर व्यक्तिहरूको चयन प्रक्रियाको मूल्याङ्कन उनीहरूबारे व्यापक अध्ययन अनि रिसर्चमाथि आधारित गरिएको थियो। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic.
Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। उत्तर Dinajpur जिल्लामा Trinamool Congress नेता Ziaul हकलाई कुटपिट गरेको घटनापछि Chopra थानामा दुई राजनीतिक पार्टीहरूले एकार्काको विरुद्धमा मारपिट तथा तोडफोडको आरोप लगाउँदै घटनापछि इलाकामा व्यापक तनाव देखियो भने इलाकामा राजनीतिक झडपको सूचना पाएपछि भारी संख्यामा police बल पुगी स्थितिलाई नियन्त्रण गरेको बताइएको छ। Police अनि एसएसबीको संयुक्त अभियानमा alipurduar जिल्लाको kalchini खण्ड अधीनस्थ पर्ने Bharat Bhutan सीमान्तमा अवस्थित Jaigaon सहरबाट भारी मात्रामा अवैध नशालु tablet सहित दुईजनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। विगत धेरै दिनदेखि जयगाउँमा ड्रग्सको व्यापारमा लिप्त रहनेहरू विरुद्ध zero tolerance अपनाइने बताउँदै Jaigaon थानाको police बल र एसएसबीका 53 वाहिनी Falakata मुख्यालय अधीनस्थ रहेको Jaigaon C कम्पनीका जवानहरूले drugs धन्दाको भण्डाफोर गर्दै भारी मात्रामा drugs उद्धार गर्दै आइरहेको छ।
गारा गांव के ये Barman पाड़ा कुछ बोलते हैं, वहाँ से है, Barman वहाँ से हुआ है।
Sir ये तो continuous हो रहा है, कितना बार हो गया sir आपके इस तरह का अभियान?
ये अभी इस month में लगभग तीसरा है consignment पकड़ा हूँ, तो ये सबसे बड़ा consignment है तीनों।
Sir, सुनाई दिया अभी sniffer dog से आप घूम के क्या ये recovery किए थे?
नहीं, sniffer dog का वो हम लोग का exercise चल रहा था, उसमें हमने practice कर रहे थे हम लोग।
कितना quantity होगा यहाँ पर अब?
ये approx 1 lakh plus का है।
Cash कितना है?
Cash भी 1 lakh plus है।
अच्छा, और कितना आदमी पकड़ा गया इसमें?
एक है, एक असामी है, ladies है।
एक gents है कि? हाँ, हो गया।
चिया कमानहरूको विविध समस्याहरूलाई केन्द्र गरेर एसपीडब्ल्यू Pokhrebung नागरिक समष्टिले विशेष पहल गर्ने निर्णय लिएको संगठनका समष्टि अध्यक्ष Bimal प्रधानले जानकारी गराएका छन्। Lok Sabha तथा विधानसभा चुनाव अघि गोजमुमो विनय खेमाले विगत आन्दोलनमा बन्द रहेका चिया कमानका श्रमिक तथा कर्मचारीहरूको क्षतिपूर्ति दिने घोषणा गरेको थियो। यसै सन्दर्भमा बोल्दै तिनले जुन महिनाभित्र क्षतिपूर्ति प्रदान गरेको हुनुपर्ने बताए। Bansal company अधीनस्थ मङ्गरजुङ चिया कमानमा वेतन, दैनिक हाजिरा लगायतका सहुलियतहरू निर्धारित समयमा भुक्तान नगरिएको सन्दर्भमा बोल्दै यसबारे एचपीडब्ल्यू मगरजुङ शाखासित सम्पर्क गरेर कर्मचारीहरूलाई न्याय दिने प्रतिबद्धता व्यक्त गरे। तिनले यता Lohia company अधीनस्थ रहेको धजे तथा नागरीफार्म चियाबारीमा fair trade premium trust मार्फत पानीको ट्याङ्की वितरण प्रक्रिया एउटै नरहेको प्रसङ्ग उठान गर्दै धजेमा working day 30 दिन नागरी गरिँदा नागरी फर्ममा किन 80 दिन मात्र गरियो भन्ने प्रश्न पनि राखे।
र यो विषयमा मेरो भन्नु केही पनि छैन उहाँहरूलाई। र मेरो चाहिँ एउटै उहाँलाई request छ, उहाँलाई म हात जोडेर नमस्कार गरेर भन्छु, उहाँहरूको बोली हो, लोग्ने मान्छेको बोली हो, ओठमा जुङ्गै हुनेको बोली हो। उहाँहरूले यो पैसा जुन महिनाभित्रमा दिन्छु भन्नुभएको छ, यो पैसा उहाँहरूले दिएको हुनुपर्छ। होइन भने यहाँको चाहिँ गरिब वर्कर्सको चाहिँ जुन चाहिँ आँसु छ, जुन चाहिँ पसिना छ, त्यसको साथ चाहिँ उहाँहरूले पाउनुपर्ने अवश्यै पाउँछ, एक दिन न एक दिन, एक दिन अवश्यै पाउँछ उहाँहरूले।
अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज शुक्रबार jalpaiguri जिल्ला स्वास्थ्य कल्याण विभागको तर्फबाट विश्व Bangla क्रीडाङ्गनमा योग शिविरको आयोजना गरिएको थियो। शिविरमा धेरै संख्यामा मानिसहरूले सहभागिता जनाएका थिए भने योग शिविरमा उपस्थित विशिष्ट योगाचार्यले दैनिक कार्यमा व्यस्त रहे तापनि 5 मिनटको समय निकालेर योग गर्ने कारण योगको सहयोगद्वारा नै बिना कुनै side effect शरीर अनि मनलाई स्वस्थ बनाउन सकिन्छ भन्ने कुरा प्रकाश पारे। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK Live, तपाईँको समय तपाईँको समाचार।